सम्पूर्ण श्रोता दर्शकहरूलाई, मेरा दर्शक फ्यानहरूलाई नमस्कार भन्न चाहन्छु। मैले जुन त्यो दिनै कुरा गरेको थिएँ, हाम्रो पछ्यौरी लिसीको करोड क्लबको गीत थियो, दिन खुसियाली भएको थियो, कुरा गर्दै थिएँ। अनि कुरा गर्दै क्रममा चाहिँ अनि विकृति र विसङ्गतिका कुराहरू आए त्यहाँ। उहाँहरूले सोध्ने क्रममा चाहिँ बिचबिचमा र त्यो जुन मैले बोलेको थिएँ त्यो भोइस पनि एडिट गरिएको छ पछि, होइन, जुन बिचको सिन काटेर फालिएको छ, किनभने त्यो मलाई अलिकति ओझेल पार्नकै निमित्त चाहिँ त्यो रचिएका रचना रहेछ, होइन, आयोजित रहेछ।
आयोजित त्यो खालको थियो।
त्यो चाहिँ मैले चाहिँ गीत सङ्गीतमा लागेको आज 12 वर्ष भयो, आजसम्म कसैसँग विवादमा परेको पनि थिइनँ। मसँग काम गर्ने नर्मली पनि मैले 1200 1300वटा भिडियोहरू खेलेँ होला, 400-500 गीतहरू शब्द सङ्गीत गरेँ, होइन। भावन म्युजिकबाट तपाईँको 2000-2500 गीतहरू रिलिज भए। नर्मली पनि मैले 10 देखि 15 हजार गीत सङ्गीतसित आबद्ध स्रष्टा कलाकारहरूसित काम गरेँ। आजसम्म त्यस्तो कहिले विवादमा म परिनँ र कसैको कुभलो पनि चिताइनँ। आज बिचरा सानो त्यो सचिन भाइलाई लिएर आएर मसित जोडिदिनु भएको छ। त्यो भाइलाई राम्रो होस्, होइन, मैले गएर अब हाम्रो म एउटा प्रतिष्ठानको पनि सदस्य हो, लोकदोहोरी प्रतिष्ठानको। हाम्रो प्रतिष्ठानमा पनि तपाईँको सङ्गीत क्लास, डान्स क्लास, हरेक क्लास छ। त्यहाँ गएर भाइलाई पनि अझ सिकाउने हो भने भाइले राम्रो गरिराखेको छ, अझ राम्रो हुन्थ्यो सचिन भाइले पनि भनेर त्यो किसिमले मैले भन्दाखेरि मान्छेले मलाई गलत अर्थ बुझिदिनु भयो। किनभने हिजो मेरो बाबाले पढ्नु भएन, बाबाले पढ्नु भएन भनेर मलाई नपढाउनु त भएन नि त। मैले केही पढेँ, अब मेरो भोलि हुने सन्ततिले त अलि बढी पढुन् भन्ने चाहना हुन्छ नि मलाई त। सचिन पनि त्यही त हो नि, होला ऊभन्दा म कमजोर हुम्ला, कमजोर छु होला, कसरी निकाल्नु भएको छ छु होला, तर उसले बढी जान्दैमा चाहिँ के बिग्रिन्छ। प्यारो भाइ सचिन, म आफैलाई मनपर्छ, प्रगति गरे बाबु, तिमीले पढेर जुन आज म यो कुरा बोलिरहँदाखेरि दाइले मेरै लागि भनिदिनु भएको रहेछ भन्ने कुरो भाइले पछि बुझ्छ। जुन आज तपाईँले मलाई गाली गलौज गर्नुभएको छ, पढ्नुपर्छ, पढ्दै सँगै सिक, के सपोर्ट गर्नुपर्छ हामी पनि गर्छौँ, सङ्गीत सिक, तिमी किनभने गायक बनिराखेको छौ, नभए अभिनय गरिराखेको छौ, अभिनय क्लास पनि सिकाउँदै यसलाई भाइलाई लैजाऊँ भनेर भन्दाखेरि आज मलाई गलत सम्झे। ल र फेरि त्यो भाइलाई टार्गेट गरेर भनेको होइन, किनभने हजार यहाँ बालबालिका युज गरिराखन्, मिसयुज, त्यो चाहिँ नहोस्, कमेन्ट भाँडो बनाएका छन्।
कमाउने भाँडो बनाएका
जुन मेरो बाबा आमाप्रति एउटा दिदी कि एउटा बहिनी हुनुहुन्छ त्यो एउटा कमेन्ट गर्ने, उहाँ आफूले एकचोटि महिला होइन त्यो मान्छे, मलाई लाग्छ त्यो मान्छे एउटा महिलाले त्यो ओठ बोल्न सक्दैन।
छ त्यो कमेन्ट तपाईँ
आमा बलात्कारी भन्नुभयो उहाँहरूले। उहाँलाई हेर्न मन छ क्या मलाई एकचोटि, त्यो मान्छे नै होइन त्यो। उहाँ कहाँबाट जन्मिनु हो, उहाँको आमा कहाँ हुनुहुन्छ होला एकचोटि हेर्न मन छ। मानव हो, एउटा गल्ती जोबाट पनि हुनसक्छ। मैले ज्यान मारेको त छैन नि, त्यही भाइ बहिनीकै राम्रो होस् भनेर बोलेको हो नि म। तर मेरो कारणले मेरो बाबा आमालाई कहिले गाली नगरिदिनु होला, किनभने तपाईँका पनि बा आमा छन्। छोरोले ज्यान मारो भन्दैमा बा आमालाई छोपेर जेलमा लगाएर छोरोको सजाय भोगे रेकर्ड छैन। के छ हजुर भनिदिनु भयो, अनि यतापट्टि समीक्षा ठिक छ हजुर भनेर ऊ हाँसेको थियो, त्यो बिचको भाग काटेर ठ्याक्क लिएर आएर मिलाइदिएर समीक्षा यो उत्ताउली हाँसेछ भनेर त्यो गलत, यो षड्यन्त्र हो तपाईँ, किनभने उहाँहरूलाई त्यो कन्टेन्ट चलाउन पर्ने थियो, त्यो भएर पनि बढी गरिदिनु भयो।
मिडियाकै षड्यन्त्र हो यो।
हजार सचिन घर फर्कन नपरोस्, राम्रो कला छ उसित, अझ बढी सिकाएर अझ राम्रो होस् भनेको छु। मभन्दा ट्यालेन्ट छ सचिन, अझ ट्यालेन्ट भयो हुँदा राम्रो होला नि त, अझ सिक्दा राम्रो हुन्थ्यो होला। सिकाउँ, हाम्रो प्रतिष्ठानमा पनि छ, क्लास सबै छ, फ्रीमा मिल्छ, यो गरौँ, मिसयुज नगरौँ, बालबालिकालाई पढाउँ पनि, पढाइ प्लस कलासँगै अगाडि बढाउँ भनेर मैले बोलिरहँदाखेरि नराम्रो भयो, तपाईँले नराम्रो बुझिदिनु भयो, घमण्ड छ भन्नुभयो।
पक्कै पनि।
म कसैको बोलीको लवज हुन्छ हेर्नुहोस्, पूर्वमा बसेर बोल्ने मान्छे एउटा बोल्छ, पश्चिमबाट बोल्ने अलिक ठाडो भाषा होला, हाम्रो के होला, मेरो त बोलीको लवज त हो, किन हामी पनि त उही धरातलबाट आएको हो के रे, होइन?
पक्कै।
म पनि त नाङ्गै बुङ्गै हिँड्ने हो, सिकाने हो, दुनियाँ हो भन्नुभएको छ, गाली गलौज गर्नुभएको छ। एउटा बिन्ती छ तपाईँहरूलाई, मलाई गाली गर्नुहोस्, कति मन लाग्छ गर्नुहोस् के, बिन्ती छ। बाबा आमा सबैका बाबा आमा हुन्, इज्जत गर्न जान्नुहोस्। गाली गर्ने भन्ने तरिका पनि फरक हुन्छ। तथा नाम बाबा आमालाई, मेरो जन्मदिनी बाबा आमालाई गाली गर्नुभएको छ, तपाईँका बाबा आमा हुनुहुन्न? राम्रो सिकाएर त्यो भइदियोस् होइन, छ यसरी गरौँ भन्दाखेरि मान्छेले नेगेटिभ लिइदियो के, डा गर्यो अरे। म त 12 वर्ष भयो हजारौँ कलाकारसित सङ्घर्ष गर्दै आएर एक्लो आएको बिमल अधिकारी, म डा किन त भाइ, त्यो छोरो समानको मान्छेलाई मैले डा गर्छु। बालबालिकालाई तपाईँको युज गर्यो नाना थरी, तपाईँको बालबालिकाको अधिकार छैन। बिहान 10 बजीदेखि 5 बजीसम्म एउटा पढ्नेदेखि लिएर हरेक कुरा टाइम हुन्छ नि। बिचरा बालबालिकालाई तपाईँको यो पुसको जाडोमा नाङ्गै टी सर्टको भरमा राति 2 बजे 3 बजेसम्म लगेर भिडियो गराउने, चिसा रुजाउने, भिजाउने, तपाईँको पार्क पार्कमा लडाउने, यो बालबालिका भाँडामा अझै मात्रै बालबालिका हत्या हुने होइन, बालबालिका शोषण हुने। राति 2 बजे बालबालिकालाई लडेर चिसामा लडाउँदा क्यार्दाखेरि बालबालिका शोषण होइन यो?
पक्कै पनि भनेपछि
यो कुरो नराम्रो गरेँ मैले। यस्तो कुरो गर्दाखेरि तपाईँले पढाएर भाइलाई राम्रो भविष्य होस्, आज आएको सचिन भोलिसम्म सचिन होस् भनेर, किनभने हिजोभन्दा अगाडि आएको प्रेम भाइ खै, प्रेम परियार भाइ खै,
पक्कै पनि।
कस्तो मान्छे हो, राम्रो मान्छे होइन खै प्रेम परियार भाइ, तरकारीवाली खै, फिल्मसम्म लैयो उहाँलाई, उसको अवस्था कहाँ लैयो? त्यो नहोस्, आज आएको भाइ भोलि आउने भाइ बहिनीहरू होइन, अग्रज दाईहरूले पनि सबैले भनिरहेको कुरो नि, आइसकेपछि सदाबार भौँ, सधैँ राम्रो होस्, सिकेर अझ बढी भइदिए राम्रो हो, कला संस्कृति बन्यो। र त्यो जुन मैले बोलेको थिएँ त्यो भोइस पनि एडिट गरिएको छ पछि होइन, जुन बिचको सिन काटेर फालिएको छ, किनभने त्यो मलाई अलिकति ओझेल पार्नकै निमित्त चाहिँ त्यो रचिएका रचना रहेछ होइन, आयोजित रहेछ।
आयोजित खालको थियो।
आजसम्म त्यस्तो कहिले विवादमा म परिनँ र कसैको कुभलो पनि चिताइनँ। आज बिचरा सानो त्यो सचिन भाइलाई लिएर आएर मसित जोडिदिनु भएको छ। त्यो भाइलाई राम्रो होस् होइन, मैले गएर अब हाम्रो म एउटा प्रतिष्ठानको पनि सदस्य हो, लोकदोहोरी प्रतिष्ठानको। हाम्रो प्रतिष्ठानमा पनि तपाईँको सङ्गीत क्लास, डान्स क्लास, हरेक क्लास छ। त्यहाँ गएर भाइलाई पनि अझ सिकाउने हो भने भाइले राम्रो गरिराखेको छ, अझ राम्रो हुन्थ्यो सचिन भाइले पनि भनेर त्यो किसिमले मैले भन्दाखेरि मान्छेले मलाई गलत अर्थ बुझिदिनु भयो। त्यो म मेरो लागि तथा नाम गाली गर्नको साटो बरु आफ्नो बाबा आमालाई एक कल गर्नुहोस् त, कति खुसी हुनुहुन्छ होला छोराले फोन गर्यो भनेर। मेरो तथा नाम गाली गर्नुभन्दा कहाँनिर चुकेको छु म? विकृति विसङ्गति छ नि यहाँ, मैले के चाहिँ नराम्रो भनेको छु? उदाहरण लिएर गएर सचिनसँग को पत्रकारले मलाई सचिनसित लड ठ्याक्कै कुरो बिचमा लिएर सचिनलाई छिराइदिनु भएको छ। सचिन भाइलाई मैले कहाँनिर नराम्रो भने यो भाइ खराब हो भनेको छु मैले। भाइकै राम्रोको लागि राम्रो तरिकाले गरेर मिसयुज नहोस्। हिजो कतिजना सचिन आउनुभयो, 100 के अरे 979 सचिन आउनुभयो, कहाँ जानुभयो? उहाँले राम्रै पैसा कमाउनु भयो होला, के कति पढ्नुभयो, आज कहाँ किन हराउनु भयो? यो खोजी नीति हुनुपर्छ। किनभने आज त यहाँ सचिनको गोजीमा 10 के अरे 1000 रुपियाँ छ, मैले उसलाई 10 रुपियाँ दिएर त उसको 1000 रुपियाँ खिचिराखेको छु के आज त्यो।
पक्कै पनि।
किनभने त्यो सचिनको 1000 नरितिँदासम्म म खिचिरहेको छु। त्यो जुन दिन उसको 1000 सिद्धिन्छ नि, मैले 10 दिएर उसलाई म 10 रुपियाँ दिइरहेको छु चक्लेट खानको लागि, उसले मलाई 1000 दिइरहेछ क्या। बाल शोषण त यहाँ भइरहेछ नि, यो बाल शोषण होइन, यो बारे बोल्न पर्दैन। हाम्रा पनि हजार कुरा राम्रा थिए होला, आज एउटा गल्तीमा चाहिँ यस्तो, किनभने मैले मान्छे मारेको भन्दा पनि बढी गाली गर्नुभएको छ, कति मजाले खेदो खन्नु भएको छ।
तर यो त गल्ती हो र, यो त गल्ती कहीँ भए जस्तो पनि त्यस्तो देखिँदैन, किनभने उसलाई सिकाउनु पर्छ भन्नु त कहाँनिर गल्ती
सिकाउनु पर्छ, पढ्नुपर्छ बाबुले भन्दाखेरि म गलत ठहरिएँ। अस्ति जुन त्यो पछ्यौरी लिसेमा एउटा तुमलेट लिएर प्यारो भाइ नाचेको छ, आयुष घरती मगर समथिङ होला, नेपालगञ्ज बाँकेको भाइ, उसलाई मैले पुरस्कार स्वरूप पनि सहयोग गरेको छु होइन, 10,000 रुपियाँ सहयोग गरेको छु उसलाई पढ्नलाई। मैले उहाँको आमालाई पनि फोन गरेर भने उसलाई पढ्नलाई अप्ठ्यारो पर्छ भने भन्नुहोस् है। तर मैले यो यहाँ पत्रकारलाई यो मैले सुनाइनँ, मैले देखाएर गरिनँ, किन आवश्यकता छ र प्रचार प्रसार।
देखाएर गर्नु प्रचार प्रसारको।
हिजो भूकम्प जाँदाखेरि मैले सयौँ टेन्टहरू गाउँभरि बाँडेको छु। लिने मान्छेलाई थाहा छ नि। प्रत्येक दसैँमा हामीले गाउँमा तपाईँको खाना लाउन गाह्रो भएको मान्छेलाई चामल बाँडेको छ। किन देखिन परेको छ र यहाँ? हृदय आत्माबाट सहयोग गर्ने मान्छे बिमल अधिकारी। तथा नाम गाली नगरिदिनुहोस्, बिन्ती छ। मेरो कारणले मेरो बाबा मम्मीलाई नगर्नुहोस्, बरु मैला गर्नुहोस्, ठिक छ। तर आज तपाईँले बुझ्नु भएन मैले बोलेको, किनभने त्यहाँ सोधाइ र मेरो भनाइ अनि तपाईँहरूको बुझाइ फरक थियो। त्यो सचिन भाइलाई त मैले कति बेला त्यहाँ त नराम्रो बोलेकै छैन के। यसरी आउनु पर्थ्यो, यस्तो भइदिए अझ राम्रो हुन्थ्यो, मिसयुज कसैले नगरिदिए हुन्थ्यो, बालबालिकाको लागि राम्रो हुन्थ्यो भनेर बोलिरहँदाखेरि मान्छे लिएर गएर अर्कै क्वेसनतिर मोड दिएर सचिनलाई गलत गर्यो, जातीयताको विषयमा बोल्यो रे, धनी र गरिबको विषयमा बोल्यो रे।
पक्कै पनि।
म कहाँनिर जातीयताको रहेछु? म त यो जातीयता विरुद्धको मान्छे हो, यो जातपात हुन हुँदैन भन्ने मान्छे हो। मसँग छैन र जातपातको, सँगै एउटै थालमा भात खाने मान्छे तपाईँले भन्नुहुन्छ नि विक परियार जात हेला गर भन्नुहुन्छ नि तपाईँहरूले, एउटै थालमा भात खान्छु मैले उनीहरूसितै। कसरी भयो जातीयता अनन? मैले कहाँनिर जातभातको कुरा गरेको छु, कहाँनिर गरिब भयो सचिन भनेर मैले हेला गरेको छु। म नि हिजो त्यही त्योभन्दा लो स्तरबाट आएको मान्छे हो, म पनि सङ्घर्ष गरेको थिएँ। यसलाई नराम्रो नसोचिदिनु होला होइन, र जथाभावी गाली पनि नगर्नु होला। गाली गर्नै छ भने पनि सभ्य भाषा पनि हुन्छ त्यहाँ गाली गर्ने, यो भएन यसो गर्नु भए राम्रो हुन्थ्यो भन्नुभयो भने म त्यसलाई सुधार्दै लानेछु, त्यसलाई मैले पनि पोजिटिभ तरिका लिनेछु। केही गरिरहेको मान्छेलाई, सङ्घर्ष गरिरहेको मान्छेलाई सानो चिटेर लडाउन पाए, त्यो माथि दौडिन पाए मान्छे धेरै रमाउने हुनुहुँदो रहेछ। बरु आफ्नो उतापट्टि हजारौँ बिजनेस बिग्रिराखेको होइन, आफ्नो परिवारबाट बिग्रियोस् मतलब छैन, तर अर्काको गाली गलौजमा चाहिँ बुर्कुसी मार्न चाहिँ यहाँ धेरै रम्नुहुँदो रहेछ। र सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म उही पहिलाकै बिमल हो, मेरो सोचाइ सम्पूर्ण बालबालिकाप्रति एकदमै सहयोगी होइन, भोलि के गर्नुपर्छ त्यो हरेक कुरा सहयोगी भावना भएकै बिमल अधिकारी हो। त तपाईँले बुझ्दा कसरी बुझ्नुभयो? बाख्राको खोर चाहिँ जाने त यो युट्युबरहरू हो कि, बुझ्नुभयो नि। स्टुडियोमा त एउटा गायकभित्र छिरिसकेपछि त्यो लगभग त्यो तलामै एकजना दुईजना मान्छेभन्दा बस्न नमिल्ने ठाउँ हो नि त। किनभने त तपाईँको सानो सास होइन, सानो काँटी झरेको पनि आवाज आउँछ।